तपाईले एनटिसीको रिचार्ज कार्ड स्क्रैच गर्ने क्रममा पिनहरू मेटिएको छ, केही पनि बुझ्नु भएन र रिचार्ज कार्ड यसै राखिरहनु भएको छ, रिचार्ज नभएर भने त्यो रिचार्ज कार्डलाई पनि सजिलैसँग रिचार्ज गर्न सकिन्छ। त्यसको लागि एकदमै सजिलो प्रोसेस रहेको छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको कुनै पनि एउटा वेबसाइटलाई ओपन गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर गुगललाई ओपन गरेँ। त्यसपछि यहाँनिर तपाईले सर्च गर्नुपर्ने हुन्छ pinrecovery.ntc.net.np। त्यसपछि यो फर्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर एउटा फर्म भेटाउन सक्नुहुनेछ। यो फर्मलाई तपाईले फिलअप गर्नुपर्ने हुन्छ। अब त्यसको लागि तपाईले पहिला तपाईसँग प्रिपेड सिम छ भने प्रिपेडमा टिक गर्नुहोस्, पोस्टपेड छ भने पोस्टपेडमा टिक गरेर यहाँनिर अब तपाईले रिचार्ज गर्न चाहेको नम्बर यहाँनिर डायल गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर रिचार्ज गर्न चाहेको नम्बर डायल गरिसकेपछि रिचार्ज कार्डमा देखाइएको सिरियल नम्बर अब तपाईले यहाँनिर डायल गर्नुपर्ने हुन्छ। फेरि तपाईले यहाँनिर मिस्टेक नगरिकन रिचार्ज कार्डमा रहेको सिरियल नम्बर तपाईले यहाँनिर डायल गर्नुपर्ने हुन्छ। मजाले तपाईले यहाँनिर सिरियल नम्बर डायल गर्नुहोस्। सिरियल नम्बर अब डायल गरिसकेपछि अब रह्यो तपाईले स्क्रैच गर्ने क्रममा रिचार्ज कार्डको पिन मेटिएको छ। जस्तै 16वटा रिचार्ज कार्डको पिन नम्बर हुन्छ भने त्यसमा तपाईको कतिवटा मेटिएको छ त्यसमा तपाईले स्टार डायल गर्नुपर्ने हुन्छ भने देखिएकोमा जतिवटा नम्बरहरू देखिएको छ त्यो नम्बर नै डायल गर्नुपर्ने हुन्छ। यहाँ पनि तपाईले मिस्टेक गर्न भने पाउनुहुन्न। मिस्टेक नगरिकन तपाईले यहाँनिर देखिएको नम्बरहरू डायल गर्नु, नदेखिएकोमा स्टार डायल गर्नु। त्यसपछि तपाईले अब एउटा के गर्नुपर्ने हुन्छ, फेरि यहाँनिर डन गरेर भने यो क्याप्चा भर्नुपर्ने हुन्छ। तल जुन देखाइएको छ नि सेम तपाईले माथि त्यस्तैमा टाइप गर्नुहोस्। यहाँनिर जे तल देखाइएको छ त्यो मजाले टाइप गर्नुहोस् है। टाइप गरिसकेपछि तपाईले फेरि तपाईले यहाँनिर डन गर्नुहोस्। डन गरिसकेपछि यहाँनिर तपाईले अर्को अप्सन भेटाउनुहुन्छ तल। यहाँनिर तपाईले भेटाउन सक्नुहुनेछ सबमिट भन्ने अप्सन भेटाउन सक्नुहुनेछ है तल। यहाँनिर यसमा तपाईले क्लिक गर्नुहोस्। अब तपाईले यहाँनिर थोरै जुम गर्नुभयो भने भेटाउन सक्नुहुनेछ माथिको, फेरि माथि एउटा अप्सन भेटाउन सक्नुहुनेछ, यहाँनिर कन्फर्म छ नि, यसलाई तपाईले क्लिक गरिदिनुहोस् है। क्लिक गरिसकेपछि अब तपाईले देख्न सक्नुहुनेछ सजिलैसँग तपाईको बिग्रिएको एनटिसीको रिचार्ज कार्ड पनि सजिलैसँग रिचार्ज सपोर्ट गरिसकेको छ भनेको रिचार्ज भइसकेको छ। तपाईले आफ्नो रिचार्ज गरेको नम्बरमा चेक गर्न पनि सक्नुहुनेछ। यसरी तपाईले रिचार्ज कार्ड स्क्रैच गर्ने क्रममा बिग्रिएर घरमा राख्नुभएको छ भने पनि सजिलैसँग रिचार्ज गर्न सक्नुहुनेछ। यो टिप्स तपाईको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। तपाईले सबैजनालाई सेयर गर्न।